हेलो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते। मेरो युट्युब च्यानल दुर्गा वान रोडमा स्वागत छ हजुरहरूलाई। यो जेनजीको आन्दोलनभन्दा अगाडि सुशिला कार्कीज्यूले के भन्नुभएको थियो रवि लामिछानेज्यूलाई र फेरि उहाँ प्रधानमन्त्री भइसकेपछि के भन्नुभएको छ, यो भिडियो हेर्नुहोला है सबैजनाले र सक्दो सेयर गर्नुहोला। एकैछिन यो भिडियो हेरौँ,
दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
अनि मलाई रवि लामिछानेको पनि कुरा आउँदाखेरि कहाँ कहाँ आइरहेछ नि त, केही मासेको उ गरेको गरेको भनेर अथवा मलाई ठिकै छ, त्यो जुन संस्था उनले चलाए, टेलिभिजन उनले चलाए, त्यो चलाउँदा तिनले जुन किसिमको एउटा गरिबको पैसा लगेर, त्यो पैसा त तपाईँलाई कस्तो मान्छेको पैसा हो भने त्यो साधारण साधारण त्यो सानो सानो बेच्नेहरूले पनि, साना साना पसलेहरूले त्यो ब्याज आउँछ केही भन्छ दिएको हो नि। अब तपाईँले देख्नु भएको छ कि छैन, उहिले हामी देख्थ्यौँ पनि, हामीलाई सुनाउँथे पनि, त्यो बाँदर हुन्छ नि पशुपतिको बाँदरहरू, त्यो बाँदरको बच्चाहरूले कनिका टिपेर यसरी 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 टिपेर मुखमा दुईतिर पार्छ, ढेँडो आउँछ प्वाक्क पारेर ख्वात्त खाइदिन्छ। त्यस्तै हो त्यो बिचरा ती गरिबहरूले मेरो हुन्छ भनेर 2 पैसा 4 पैसा खाइ नखाइ जम्मा पारेको, त्यस्तो सत्य खाइदिएको।
जम्मा पारेका,
अब त्यो पैसा लगेर रवि लामिछानेहरूले अब त्यो आफ्नो त्यो जुन संस्था छ त्यो संस्थामा लगेर वार वार खर्च गर्नु त्यो राम्रो हो? त्यो बुझ्नु पर्दैन, त्यो कसको पैसा हो, भोलि दिनुपर्छ कि पर्दैन। ए बाबा, म त हेर्दा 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 अब तपाईँ त यहाँ भइरहनु भएको छ, म त अहिले त यस्तो कस्तो फिल हुन थाल्यो यो मुलुक हेरेर त भने, जमिन त बिको बिको, मान्छे त बिके बिके, सबै बिके। बिचरा गरिबहरूले त्यो टाँट पल्टेकाहरूले खाइ नखाइ एउटा यसो झुन्डिएको पसलको केरालाई पनि यसो हेरेर नखाएर, यसो एक पाउ मासु पनि नखाएर त्यस्तो गरेर जम्मा गरेको रकम खाइदिए। अनि जनता के हो त? अब हेर्नुहोस्, पब्लिक पिपुल कहाँ छ, पिपुल कहाँ छ? त्यसरी मैले थुप्रै देखाएको छु मान्छे त्यो सहकारीले लुटेको, त्यस्तो गरेर दुःख गरेको जम्मा गरेको पैसा खाइदिए। बिचरा पैसा थुप्रो पैसा दिन्छ सहकारी भनेर प्रचार गरेको भरमा घर खेती ब्याङ्कमा राखेर ल्याएर हालेछन्।
ब्याज धेरै,
सबैजनाले भिडियो हेर्नुभयो नि। र म के भन्न चाहन्छु भने त्यो जुन ठाउँमा कुर्सी राखेको छ त्यो ठाउँमा गएपछि चाहिँ त्यो कुर्सी नै चेन्ज हुने हो कि मान्छे चेन्ज हुन्छ के, केही कुरै बुझ्न सकिएन। अब पहिला जुन मान्छेले इन्टरभ्यू लिएको थियो अब कति महिनामा यो परिवर्तन हुन्छ भनेर भनेको कुराहरू अहिले अब 5 महिना 6 महिनामा हुँदैन, अब 5 वर्ष लाग्छ, 6 वर्ष लाग्छ, 10 वर्ष लाग्छ भनेर त्यही मान्छेले भनिरहेको छ। के हो के यो? र म सुशिला कार्कीज्यूलाई के भन्न चाहन्छु भने के त्यहाँ गएपछि चाहिँ त्यो कुर्सीमा गएपछि चाहिँ त्यो सबैको मन परिवर्तन हुने हो कि के हो? कुरै बुझ्न गाह्रो भयो त, भनिदिनु पर्यो। पहिला कति राम्रो पक्ष लिने मान्छे रवि दाईको बारेमा, अहिले त्यही रवि दाईको बारेमा चाहिँ खेदो खनिरहेको छ। र नेपाली जनतालाई के भन्न चाहन्छु भने नि, म तपाईँहरू भेडा त हुनुभयो हुनुभयो, तर एकदमै भेडा हुनुभयो के। अब 70 वर्षकोलाई फ्यालेर 71 वर्षको 72 वर्षको मान्छे ल्याउने अब के गति रहनु होइन। अब त्यही भएर हामीलाई देशमा अब चाहिने भनेको यो कसैलाई नल्याउँ, रवि लामिछानेलाई ल्याउनुपर्छ। र यति चाहिँ यदि हामीले ल्याइयो भने हाम्रो देश केही बन्छ, नभएदेखि काम छैन। जति नै भुके पनि जति नै जे गरे पनि काम छैन कि। अब यो पार्टी भन्यो त्यो पार्टी भन्यो, धरान र काठमाडौँमा अहिले अब दोहोरी चलिरहेको छ स्टोरीहरूको फेसबुकमा। अनि यस्तो पाराले देश कहिले भन्नु होइन, गाह्रो छ हौ। हस् त, बाई।